नमस्ते दर्शकवृन्द, म अशोक सुजन श्रेष्ठ। तपाईँ अहिले जगत टिभी हेर्दै हुनुहुन्छ र रवि लामिछाने र युवराज कँडेलले उच्च अदालत हेटौँडामा निवेदन दिएका थिए। त्यसबारेमा के छ भनेर पछिल्लो अपडेट, ताजा अपडेट लिएर हामी उपस्थित भएका छौँ। उच्च अदालत पाटन उच्च अदालत हेटौँडा इजलास तपाईँले मेरो पछाडि देखिरहनु भएको छ र आज केही समय अगाडि मात्रै यस समयमा पेशी थियो, अर्थात् आज बहस हुने अथवा मुद्दाको टुङ्गो पनि लाग्न सक्ने अवस्था थियो, तर आजको बहस टुङ्गिएको छ। के कारणले टुङ्गियो हामी विस्तृतमा दिनेछौँ। त्योभन्दा अगाडि यो मुद्दा प्रक्रिया कसरी अगाडि बढ्यो भनेर हामी तपाईँलाई जानकारी दिँदैछौँ। दर्शकवृन्द, तपाईँहरूलाई थाहा नै छ, यसभन्दा अगाडि चितवन जिल्ला अदालतले फैसला गरेको थियो र त्यो फैसलाको आधारमा पछिल्लो समयमा उच्च अदालत पाटन हेटौँडा इजलासमा चर्चित सञ्चारकर्मी रवि लामिछाने र युवराज कँडेलले मुद्दा दर्ता गराएका थिए। भदौ 17 गते उहाँहरूले चितवन जिल्ला अदालतले जसरी फैसला गरेको थियो, रवि लामिछानेलाई 5 लाख रुपियाँ धरोटी र युवराज कँडेललाई 3 लाख रुपियाँ धरोटीमा उहाँहरूलाई छोडिएको थियो र त्यो धरोटी लिएर छोड्ने जुन फैसला थियो त्यो फैसला खारेज हुनुपर्छ र हामीहरूलाई बिना धरोटी तारेखमा मात्रै छोडिनुपर्छ। जसरी अर्का एकजना थिए अस्मिता कार्की, रुकु कार्कीलाई जसरी नै छोड्नुपर्छ भनेर उहाँहरूको माग थियो, त्यही माग गरेर उहाँहरूले यस उच्च अदालत पाटन हेटौँडा इजलासमा मुद्दा दायर गर्नुभएको थियो भदौ 17 गते। घटनाक्रम त्यसभन्दा पछाडि भदौ 24 गते उच्च अदालत पाटन हेटौँडा इजलासका न्यायाधीश टेकराज नेपालले चितवन जिल्ला अदालतबाट प्रतिवेदन माग गर्ने र सक्कल मिसिल झिकाउने भनेर निर्देशन अथवा चाहिँ फैसला गर्नुभएको थियो। त्यही आधारमा सक्कल मिसिल चितवन जिल्ला अदालतबाट यहाँ आइसकेको भनेर रवि पक्षका अधिवक्ता अमृत कुमार लामाले हामीलाई जानकारी दिनुभएको छ। त्यसै गरेर यो मुद्दा यसरी अगाडि बढिरहँदाखेरि 26 गते पनि पेशी तोकिएको थियो, तर 26 गतेभन्दा अगाडि नै भदौ 23 गते सरकारी वकिलको कार्यालयले तिनैजना रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्की अथवा रुकु कार्कीलाई थुनामा राखेर अथवा पूर्वपक्षमा राखेर मात्र यो मुद्दा प्रक्रिया अगाडि बढाउनु पर्छ भनेर माग गर्दै यही उच्च अदालत पाटन हेटौँडा इजलासमा उहाँहरूले अर्को मुद्दा दर्ता गराउनु भएको थियो र 26 गते पेशी तोकिएको थियो। त्यस्तै गरेर असोज 2 गते पनि पेशी तोकिएको थियो। योभन्दा अगाडि रवि लामिछानेका मुख्य अधिवक्ता सुशील पोखरेल लगायतको टोली विदेश भ्रमण गएको र अरू तयारी नभएको भन्दा उहाँहरूले पटक पटक यसलाई सार्नु भएको थियो र आज पनि यो सरेको छ। तर आज चाहिँ यस उच्च अदालत पाटन हेटौँडा इजलासका न्यायाधीश चण्डीराज ढकाल र महेन्द्र उपाध्यायको जिम्मामा यो मुद्दा अगाडि बढ्ने तयारी थियो। बेन्च नम्बर 2 मा सिरियल नम्बर 3 अर्थात् खमा थियो, तर आज अर्का एकजनाको कारणले सरिएको छ। झट्ट हेर्दाखेरि रवि लामिछाने र युवराज कँडेलले चितवन अदालतले जुन 5 लाख र 3 लाख रुपियाँ जरिवाना थियो त्यो मात्रै खारेजीको माग गरेको देखिन्छ। तर त्यो भित्र जुन भदौ 9 गते फैसला भएको थियो, चितवन अदालतका न्यायाधीश हेमन्त रावलले जुन आदेश गर्नुभएको थियो फैसलाभन्दा पनि, त्यसमा चाहिँ रवि लामिछाने र युवराज कँडेललाई विदेश जान रोक लगाइएको छ र उपचार गराउन पनि विदेश जाँदाखेरि चाहिँ अदालतको अनुमति लिनुपर्ने छ भनेदेखि जुन सामाजिक सञ्जालहरू फेसबुक, ट्विटर, युट्युबहरू पनि चलाउनलाई चाहिँ रोक त लगाइएको छैन। यद्यपि यो विषयमा जुन मुद्दाको विषयमा चाहिँ बोल्न लेख्न प्रतिबन्ध लगाइएको छ। त्यो भएको भएर पनि त्यो पैसा सँगसँगै जुन जरिवाना भनौँ अथवा धरोटी भनौँ त्यो सँगसँगै यो कुराहरू पनि खारेज हुनुपर्छ भनेर उहाँहरूको माग दाबीसहित यस अदालतमा उहाँहरूले उजुरी दिनुभएको देखिन्छ। अहिलेसम्म यस उच्च अदालत पाटन हेटौँडा इजलासमा रवि लामिछाने र युवराज कँडेल तर्फबाट दुईचोटि मुद्दाको पेशी सारिएको छ अथवा मिति परिवर्तन गरिएको छ र एकपटकमा एउटा मुद्दामा दुई पटकसम्म एउटा पक्षले मुद्दा सार्न पाउने अथवा चाहिँ पेशी तोक्न पाउने, सार्न पाउने अनुसार चाहिँ उहाँहरूको समय सकिएको छ। यद्यपि सरकारी वकिल कार्यालयले जुन मुद्दा दर्ता गरेको छ उहाँहरूको पनि दुईचोटि सार्न पाउने समय छ र उहाँहरूले पनि दुईचोटि पेशी अर्को सार्न पाउनुहुनेछ भनेदेखि साधारणतया यसरी मुद्दामा पछि जो संलग्न हुनुहुन्छ अथवा चाहिँ जो थपिनुहुन्छ उहाँहरूले चाहिँ मुद्दा सार्नलाई खासै सारिएको पाइँदैन। तर यो पटक चाहिँ रुकु कार्की अर्थात् अस्मिता कार्कीको तर्फबाट चाहिँ वकिलले को अनुरोधमा मुद्दा सारिएको छ। आजको मुद्दा सर्नुको पछाडि चाहिँ रुकु कार्की अर्थात् अस्मिता कार्कीको वकिलको कारण सरेको हो। उहाँको तर्फबाट अधिवक्ता रामकृष्ण देउलाले यो मुद्दा हेर्नुभएको छ र झन्डै 2 हप्ता अगाडि चाहिँ अस्मिता कार्की अर्थात् रुकु कार्कीले चाहिँ यो मुद्दामा म पनि संलग्न हुनु पाउनुपर्छ भनेर उहाँले निवेदन दिनुभएको थियो र त्यसै अनुसार उच्च अदालत पाटन हेटौँडा इजलासले चाहिँ उहाँलाई पनि यो मुद्दामा संलग्न गराउनु भएको थियो। त्यो भएको कारणले यो मुद्दामा उहाँ पनि संलग्न हुनुहुन्छ र उहाँकै वकिलले पूर्ण तयारी नभएको र अरू मानिसहरूको पनि साथ र सहयोग चाहिने भएको कारणले चाहिँ आजको मुद्दा अर्को पटकलाई सार्नलाई उहाँले अनुरोध गर्नुभयो र त्यही अनुरोधको आधारमा चाहिँ यो मुद्दा पुनः पेशी सरेको छ, अर्थात् अर्को बिहिबार यो चाहिँ छलफल हुनेछ यो मुद्दाको तयारीको लागि। र आजको यो लगभग लगभग छलफल धेरै हुने, झन्डै 1-1.5 घन्टा कम्तीमा पनि छलफल हुने भनिएको थियो यदि यो पेशी नसरेको भए र यो मुद्दा आज टुङ्गिने भनेर पनि आकलन गरिएको थियो, तर त्यस्तो हुन सकेन। र रामकृष्ण देउलाका अनुसार चाहिँ अर्को बिहिबार यो बारेमा छलफल हुनेछ, उहाँहरू पूर्ण तयारीका साथ आउनुहुनेछ। उहाँहरूको माग चाहिँ यो मुद्दामा जसरी जिल्ला अदालत पाटनले फैसला गरेको थियो रुकु कार्कीको सवालमा, त्यही नै कार्यान्वयन हुनुपर्छ, त्यही नै भनेर उहाँहरूको माग छ। र रवि लामिछाने र युवराज कँडेलले पनि रुकु कार्कीले जस्तै 5 लाख र 3 लाख रुपियाँ जुन उहाँहरूलाई माग गरिएको थियो अथवा उहाँहरूले बुझाएर हिरासत मुक्त हुनुभएको थियो, त्यसै गरेर बिना चाहिँ त्यो हुनुपर्छ र चितवन अदालतको फैसला चाहिँ बदर हुनुपर्छ भनेर माग गर्नुभएको छ। आज रवि लामिछाने लगायतको टोली आउनुभएको थियो, तर उहाँहरूको छलफल आजलाई भने टलेको छ। उहाँहरूका समर्थकहरू केही थोरै मात्रामा भने पनि वरपर र अदालत परिसरमा देखिन्थ्यो। र अगाडिको यात्रामा अब मुद्दा कसरी अगाडि बढ्छ, चितवन अदालतले चाहिँ बकपत्र पक्षको अथवा प्रतिपक्षको, वादीतर्फको अथवा प्रतिवादीतर्फको लिइसकेको भनेर जानकारी आएको छ। र हेटौँडामा भएको यो उच्च अदालत पाटन हेटौँडा इजलासको मुद्दा कसरी अगाडि बढ्छ, उहाँहरूको के हुन्छ भन्ने कुरा थप जानकारी हामी आगामी दिनमा पनि दिनेछौँ। जगत टिभी हेर्दै गर्नुहोला र हाम्रो च्यानलमा भएका सामग्रीहरू तपाईँलाई कस्तो लाग्यो त्यो पनि दिनुहोला। हेटौँडाको मौसम अहिले एकदम पानी परिरहेको छ, एकदम धुम्म पनि छ र यो मुद्दामा पनि के होला भनेर धेरैलाई चासो र चिन्ता पनि छ। हामीलाई हेरिदिनु भयो, कृपया कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला। हामीले अरू पनि सामग्रीहरू ल्याउने नै छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँलाई धेरै धेरै धन्यवाद। यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।